नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, संघीय मुलुकमा अहिले बलियो र स्थिर सरकार निर्माण भएको छ। सरकारले पनि अबको वर्ष समृद्धि र विकासको वर्ष भनेर घोषणा गरिसकेको छ। जनताको आशा र अपेक्षा पनि चुलिएको छ। संयुक्त राज्य अमेरिकाले अल्पविकसित र विकासोन्मुख मुलुकहरूका लागि उनीहरूको जलस्रोतमा लगानी, पूर्वाधार निर्माणमा लगानी र आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्ने उद्देश्यले मिलेनीयम च्यालेन्ज कर्पोरेसन परियोजना सञ्चालन गरेको छ। यो परियोजना अन्तर्गत नेपाल सरकारले सन् 2014मा यो परियोजनामा छानिएको थियो। नेपाल सरकारले यो परियोजना मार्फत नेपालमा करिब 500 मिलियन युएस डलर लगानी भित्र्याउन सक्ने भएको छ। यसको लागि अहिले मिलेनीयम च्यालेन्ज कर्पोरेसन नेपाल भन्ने कार्यालय पनि स्थापना भइसकेको छ। यसै कार्यालयका राष्ट्रिय संयोजक तुलसी प्रसाद सिटौला आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामीले मिलेनीयम च्यालेन्ज कर्पोरेसन अन्तर्गत के कस्ता कामहरू भइरहेका छन्, परियोजना कहिलेबाट सुरु हुन्छ र परियोजनाको उद्देश्य के हो, यसका चुनौती के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
सर, नेपालमा सन् 2017 देखि चाहिँ यो मिलेनीयम च्यालेन्ज एकाउन्ट नेपाल भनेर तपाईँहरूले यो परियोजना सुरु गर्नुभएको छ। यो 5 वर्षीय परियोजना हो। समग्र रूपमा चाहिँ यो परियोजनाको आधारभूत विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न, यो कस्तो खालको परियोजना?
यो परियोजना पूर्वाधार निर्माणको परियोजना हो र दुई किसिमको पूर्वाधार यसले निर्माण गर्न गइरहेको छ। एउटा ट्रान्समिसन लाइनको निर्माण, 300 किलोमिटर लामो 400 kilovolt high voltage transmission line नयाँ निर्माण गर्छ। त्यो ट्रान्समिसन लाइनहरू यो काठमाडौँको लप्सीफेदीबाट सुरु भएर नुवाकोट, धादिङ, चितवन हुँदै दमौलीसम्म पुग्छ भने दमौलीबाट सुनवल हुँदै नेपाल भारत सीमासम्म पनि पुग्छ। भोलि भारतले गोरखपुरबाट सुनवलसम्म सीमासम्मको लाइन बनाएपछि यसले चाहिँ नेपाल भारत बीच ऊर्जा व्यापार हुनको लागि पनि, आदान प्रदानको लागि पनि एउटा बाटो प्रदान गर्छ। त्यसै गरी हेटौँडादेखि नुवाकोटसम्म पनि यसले लाइन जोड्छ त्यही 400 किलो भोल्टको। र यस क्रममा यसले तीनवटा नयाँ सबस्टेसन निर्माण गर्छ, एउटा नुवाकोटको रातमाटेमा, अर्को दमौलीमा र अर्को सुनवलमा। नुवाकोटमा बन्न गइरहेको जुन सबस्टेसन छ त्यो चाहिँ चीनबाट यदि अहिले चर्चा चलिरहेको प्रसारण लाइन आयो भने त्यो पनि त्यसैमा आएर जोडिन्छ। त्यसै गरी यो ट्रान्समिसन लाइन बनिसकेपछि नेपालमा मुख्य बिजुलीका करिडोरहरूमा उत्पादित बिजुलीहरू सजिलै ल्याएर यसमा यो लाइन मार्फत प्रवाह गर्न सकिन्छ। र अहिले हामी कहाँ जुन एउटा समस्या आइरहेको छ उत्पादित बिजुलीलाई एक ठाउँबाट अर्को ठाउँ लैजान, त्यसमा सहज हुनेछ। एउटा यो भयो। त्यसै गरी सडकतर्फ सडक मर्मत राम्रोसँग नभएर ढुवानीको खर्च बढिरहेको छ। ढुवानीमा खर्च बढ्नुको असर चाहिँ चौतर्फी हुन्छ। त्यसले खाद्यान्नदेखि औषधिसम्म हरेक चिजमा मूल्यवृद्धि गरिरहेको हुन्छ। त्यसकारण सडकलाई राम्रोसँग मर्मत गरेर त्यसले यो प्रति किलोमिटर प्रति टन ढुवानीको जुन मूल्य छ त्यसलाई कम गराउने भन्ने उद्देश्य हो। यो दुईवटा उद्देश्य साथ करिब 300 किलोमिटर जति सडक मर्मत पनि यसमा कार्यक्रममा रहेको छ।
कहाँको सडक मर्मत गर्दै हुनुहुन्छ?
Mechi highway, Koshi highway, Sagarmatha highway, Tribhuvan Rajpath र राप्ती राजमार्ग, यो पाँचवटा सडक चाहिँ मर्मतको लागि छानिएका छन्।
यो परियोजना छान्दाखेरि चाहिँ ट्रान्समिसन लाइन योबाट जाने अथवा सडक चाहिँ यसरी निर्माण गर्ने भनेर के आधारले तपाईँहरूले यो छनौट गर्नुभएको?
वास्तवमा यो एमसिसीको एउटा सिद्धान्त के छ भनेदेखि योजना छान्दा 5 वर्षभित्र सकिने योजना मात्रै छान्नुपर्छ, किनकि यसको समयावधि नै 5 वर्ष हुन्छ। त्यसपछि गएर राज्यलाई नभई नभएको कन्ट्री अनरसिप भन्छौँ, राज्यले चाहेको योजना छनौट गर्नुपर्छ। त्यो भएन भने के हुन्छ भने भोलि गएर योजना अलपत्र हुन सक्ने हुन्छ र 5 वर्षको अवधिमा नसकियो भने त्यसमा राज्यले फेरि लगानी गरेर पुरा गर्नुपर्ने हुन्छ। त्यसलाई अमेरिकन लगानी चाहिँ 5 वर्ष सकिएको दिनमा चाहिँ फिर्ता जान्छ। त्यसकारण पनि कन्ट्री अनरसिप र कन्ट्री रेस्पोन्सिबल भएर काम गर्ने खालको योजनाहरूमा छनौट हुन्छ। सुरुमा प्रस्ताव हुन्छ, सबभन्दा पहिले चाहिँ देशले छानिनुपर्छ, निवेदन दिन्छ,
भनेको देशले पहिला सुरु प्रस्ताव दिँदाखेरि नै परियोजना पनि यो यो ठाउँमा निर्माण गर्ने भनेर।
हो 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 यो क्षेत्रमा काम गरौँ भनेर दिएपछि अब त्यो एमसिसीको प्रायोरिटीसँग पनि मिट गर्नुपर्छ। देशको आवश्यकता र एमसिसीको प्रायोरिटी दुईवटा म्याच भएपछि अनि यो एरियामा काम गर्ने भनेर प्रोजेक्ट प्रिपरेसन हुन्छ। गएको 2017 को सेप्टेम्बर 14 तारिकमा दुई देशबीच यो 500 मिलियन अमेरिका सरकारले अनुदान दिने ग्रान्ट हो त्यो पैसा र 130 मिलियन त्यो प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि आवश्यक पर्ने थप रकम समेत नेपाल सरकारले बेहोर्ने र यो प्रोजेक्ट सञ्चालन गर्ने भनेर सम्झौता भएको छ। वास्तवमा 5 वर्षको जुन हामी कुरा गरिरहेको छौँ त्यो अझ सुरु भइसकेको छैन। दुवै सरकार बिचमा ल अब हाम्रो तयारी पुरा भयो, जग्गा लिने लियौँ, डिजाइन गर्ने
भनेको 5 वर्ष भनेको चाहिँ तयारी पुरा भइसकेपछिको।
भयो भनेर दुई सरकारले घोषणा गरेको दिन हो।
ए, अहिले चाहिँ हामी प्रोजेक्ट प्रिपरेसन फेजमा नै छौँ।
अहिले प्रोजेक्ट प्रिपरेसन फेजमा छौँ र
प्रोजेक्ट प्रिपरेसन फेजमा चाहिँ तपाईँहरूले के के तयारी गर्नुहुन्छ?
अहिले डिजाइन गर्दैछौँ, ट्रान्समिसन लाइनको डिजाइन, सडकको डिजाइन गर्छौँ, कन्ट्र्याक्टर छनौट गर्छौँ, त्यसपछि जग्गा प्राप्त गर्नुपर्ने अनि पुनर्वास गराउनु पर्ने कामहरू पनि यही चरणमा हुन्छ। र भोलि ठेकेदार निर्माणको लागि जाँदाखेरिमा साइटमा चाहिँ रुख कटान गर्नुपर्ने भए रुख समेत कटान गरिसकेको अवस्थामा एकदम क्लियर र क्लिन साइट पाउने अवस्था बनाएर जान्छौँ, ताकि 5 वर्षमा काम चाहिँ सम्पन्न होस्।
जस्तो यो मिलेनीयम च्यालेन्ज एकाउन्ट नेपाल भन्ने यो संस्थामा चाहिँ अहिले तपाईँहरू कति जनशक्ति हुनुहुन्छ, कसरी प्रिपरेसन गरिरहनु भएको छ?
यो अहिलेसम्म चाहिँ मिलेनीयम च्यालेन्ज नेपाल भन्ने एउटा तयारीको सानो अफिसमा बाट सुरु भएको छ, 16 जना कर्मचारीको।
ए
अब बिस्तारै कन्सल्ट्यान्टहरू थपिन थाल्नु भएको छ, जम्मा 21 जनाको स्ट्रेन्थ भएको छ अहिले। अब यो बिस्तारै मिलेनीयम च्यालेन्ज एकाउन्ट अफिसमा रूपान्तरण हुँदैछ र मिलेनीयम च्यालेन्ज एकाउन्ट अफिस बनिसकेपछि त्यहाँ त्यो अफिसभित्र बसेर काम गर्ने करिब 70 जना थायी कर्मचारी स्टाफ हुन्छ त्यो 5 वर्षको लागि, र कन्सल्ट्यान्टहरू पनि करिब 20-30 जना अरूसँगै त्यहीँ बसेर काम गर्ने हुँदाखेरिमा 90 जनाको हाराहारीमा जनशक्ति हुन्छ।
ए
र त्यसको लागि चाहिँ 6 महिनामा 50 जना कर्मचारी पुर्याउने र त्यसपछिको 6 महिनामा थप 50 जना गरेर अबको एक वर्षभित्र कर्मचारी सहितको एउटा अड्डा बनाउने भन्ने सोच छ।
भनेको ठ्याक्कै यो परियोजना चाहिँ तपाईँहरूको प्रिपरेसन फेज कहिले सकिन्छ र कहिलेबाट सुरु हुन्छ त?
अहिलेको लक्ष्य चाहिँ अब त्यो निर्माण सुरु हुने, इम्प्लिमेन्टेसन सुरु हुने, निर्माण व्यवसायी ठ्याक्कै खन्नको लागि चाहिँ साइटमा जाने भन्ने समय चाहिँ अहिलेको लागि हामीले सेप्टेम्बर 2019 भनेर तय गरेका छौँ।
जस्तो यो मिलेनीयम च्यालेन्ज कर्पोरेसनको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ आर्थिक वृद्धि र गरिबी न्यूनीकरण भन्ने नै हो होइन?
हो,
अब नेपालमा चाहिँ तपाईँहरूले सडक मर्मत र अर्को ट्रान्समिसन लाइन निर्माण, यो चाहिँ नेपालको इन्भेस्टिङ इन पिपल भन्ने पनि छ होइन?
ट्रान्समिसन लाइन निर्माण छ।
यो परियोजना इन्भेस्टिङ इन पिपल चाहिँ कसरी हुन्छ? यो जनताको जीवनस्तर जीविकासँग चाहिँ कसरी जोडिन्छ?
अब यो प्रोजेक्ट बनाउने क्रममा प्रभावित जनतालाई आजको अवस्थाभन्दा राम्रो अवस्थामा लैजाने खालका कार्यक्रमहरू यसले परिकल्पना गरेको छ। एउटा त्यो भयो। अनि त्यसपछि त्यो इन्भेस्टमेन्ट इन पिपुल चाहिँ गभर्मेन्टले गरोस् भन्ने यो कार्यक्रमको चाहना। साँच्चै यो सहयोग पाउनको लागि सुशासन छ कि छैन देशमा, अनि त्यसपछि जनताप्रति लगानी छ कि छैन भन्ने विषय चाहिँ 20वटा क्राइटेरिया बनाएर हेरेको हुन्छ। 2014मा नेपालले 12वटा क्राइटेरियामा पास नभइकन छनौट हुँदैन, नेपालले 14वटा क्राइटेरियामा उत्तीर्ण भएको थियो। 2017सम्म 2016वटा क्राइटेरियामा उत्तीर्ण थियो। अहिले 2018को नयाँ एउटा आइसकेको छ, थर्ड पार्टीले गर्छ, एमसिसीले पनि आफै गर्दैन, थर्ड पार्टीको तथ्याङ्कको आधारमा गर्छ। र अहिले चाहिँ 18वटा क्राइटेरियामा नेपाल उत्तीर्ण छ भनेको नेपालले आफ्नो सुशासन अनि आर्थिक विकास, जनताप्रतिको उत्तरदायित्व, लगानीको क्रममा चाहिँ क्रमशः प्रगति गर्दैछ र विकास गर्दैछ।
तपाईँले भन्नुभयो नि जस्तो प्रभावित क्षेत्र अथवा जुन प्रसारण लाइन रहन्छ अथवा सडक जान्छ त्यो ठाउँका बासिन्दाको जीवनस्तर चाहिँ अहिले जे छ यो परियोजना लागू हुँदै गर्दाखेरि त्योभन्दा राम्रो बनाउने भनेको त्यो चाहिँ कसरी हुन्छ त?
त्योभन्दा हुँदा सुधार हुन्छ, घट्न दिँदैनौँ। अब
उनीहरूसँग कसरी जोड्नुहुन्छ तपाईँहरूले नागरिकको जीवनस्तर?
हामीसँग एउटा यही प्रोग्राम अन्तर्गत विकास भन्ने एउटा सब प्रोग्राम छ। अब हामी एकदम उच्च भोल्टेजको ट्रान्समिसन लाइन कसैको जग्गा माथिबाट लगिदिन्छौँ, नजिकै उसको घर छ, आवास छ, ट्रान्समिसन लाइन मात्र हेरेर बस्ने, बत्ती बाल्न पाइरहेको छैन बिचराले। पहिलो हाम्रो प्राथमिकता चाहिँ जुन ट्रान्समिसन लाइन मुनि अँध्यारो हुन नदिने एउटा परिकल्पना छ। त्यसै गरी अब कसैलाई विस्थापित भयो भनेदेखि उनीहरूको उचित व्यवस्थापन गर्ने लगायतका कामहरू गरेर आजको अवस्थाभन्दा राम्रो पुर्याउँछौँ। र त्यो स्तर पनि IFC international finance कर्पोरेसन भन्ने छ, त्यसको स्तर छ पुनर्स्थापनको, त्यो चाहिँ अत्यन्त उच्च स्तर छ, कठिन स्तर छ, त्यसलाई पालना गरेर म्यानेजमेन्ट गर्नुपर्छ भन्ने छ यसमा।
जस्तो नेपालमा चाहिँ थुप्रै परियोजनाहरू चाहिँ यस्तै कारणले पनि रोकिएका छन् होइन? जस्तो मुआब्जा वितरणको विवादहरू भयो, सडक विस्तार गर्दाखेरि पनि अब व्यक्तिले सडक नछोडेर पनि धेरै खालका विवाद भएर पनि परियोजना रोकिएका छन्। तपाईँहरूले छान्नुभएको यो क्षेत्रमा चाहिँ त्यस्ता खालका चुनौतीहरू अहिले तपाईँहरूले प्रिपरेसन गर्दै गर्दाखेरि आएको छन् कि छैनन्?
अब यसमा जुन जग्गामा सबस्टेसन बस्छ त्यहाँ जग्गा पनि धेरै चाहिन्छ हामीलाई। एउटा सबस्टेसनको लागि 100 रोपनी जग्गा चाहिन्छ, अनि त्यो चाहिँ हामी पुरा मूल्य दिएर किन्छौँ, त्यसकारण जनतालाई खासै अप्ठ्यारो परेन।
100 रोपनी चाहिन्छ।
अनि त्यसै गरी यो टावरहरू, ट्रान्समिसन लाइनका पिलरहरू जहाँ गाड्छौँ, एउटा पिलरलाई 1 रोपनी जग्गा चाहिन्छ। त्यो पनि झन्डै हामी यो 300 किलोमिटर लाइनमा 1000भन्दा बढी टावरहरू गाड्छौँ, 1000 रोपनी त्यहाँ पनि चाहियो। त्यो पनि पुरा पैसा दिएर किन्छौँ। जनतालाई एउटा उचित मूल्य, मूल्याङ्कन भएको मूल्यमा खरिद गर्ने हुँदा त्यसले पनि धेरै समस्या भएन। समस्या कहाँनिर छ भनेदेखि अब टावरदेखि टावरको बिचमा यो ट्रान्समिसन लाइनको मुनि परेको जग्गा, यसलाई जग्गा पनि धेरै चाहिन्छ। हाइवे जस्तै दायाँ 23 मिटर, बायाँ 23 मिटर, 46 मिटरको एउटा करिडोर चाहिँ खाली रहनुपर्छ। त्यसमा घर बनाउनु पाइँदैन, अग्लो रुख लगाउन पाइँदैन, खेती मात्रै गर्न पाइन्छ। अनि त्यसो हुँदा त्यो जग्गाको उपयोगमा सीमितता आयो। भोलि बेचबिखन गर्न पाइन्छ, त्यसको लाल पूर्जा चाहिँ सम्बन्धित व्यक्तिसँगै हुन्छ, तर उसले पाउने मूल्य कम हुन्छ लाइन मुनिको जग्गा भनेपछि। त्यसो हुनाले उसलाई हामी कम्पेन्सेसन दिन्छौँ। त्यो कम्पेन्सेसन अहिले जुन रेटमा दिइराखिएको छ त्यसमा जनताहरू खुसी छैनन्। मेरो जग्गा बिग्रियो तर मैले उचित चाहिँ क्षतिपूर्ति पाइनँ भन्ने गुनासो छ। त्यो गुनासोलाई कसरी समाधान गर्ने भन्ने चाहिँ एउटा ठुलो चुनौती छ। त्यसैमा अहिले विभिन्न किसिमका मन्थन बहस भइरहेका छन्।
त्यो विषयमा चाहिँ अहिले बहसहरू भइरहेछ होइन स्थानीयसँग?
मन्त्रालयसँग, स्थानीयसँग पनि हामी स्टेक होल्डर कन्सल्टेसन गरिरहेछौँ। अहिले स्थानीयसँग चाहिँ हामी ठोस रूपमा छलफल गर्न सकिरहेको छैनौँ। किन सकेका छैनौँ भनेदेखि हामीलाई मोटामोटी यताबाट लाइन जान्छ भन्ने चाहिँ थाहा छ, तर कसको किताबाट जान्छ भन्ने अहिलेसम्म यकिन भइसकेको छैन र पर्छ भन्ने अहिले थाहा छैन।
कसको किता त्यो बाटोमा पर्छ भन्ने चाहिँ थाहा भएन।
त्यो चाहिँ अब यो जुलाई 2 बाट सुरु हुने कामले यकिन गर्छ।
तपाईँ त यसभन्दा अगाडि नेपाल सरकारको भौतिक पूर्वाधार तथा योजना निर्माण मन्त्रालयमा सचिव भएर पनि काम गरिसक्नु भएको।
हजुर हजुर,
नेपालमा चाहिँ पूर्वाधार निर्माण गर्दै गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरले समयमा नगरिदिने अथवा गुणस्तरीय सामान प्रयोग नगर्ने, समयमा परियोजना नसकिने त रोग नै भइरहेको छ। तपाईँहरू विश्वस्त हुन सक्नुहुन्छ यो परियोजना समयमा सकिन्छ भन्नेमा। अब यो परियोजना समयमा सकिएन भने त यो समयावधि थप पनि हुँदैन, यो पैसा तपाईँहरूले फिर्ता पनि जान्छ।
पैसा पनि फिर्ता जान्छ। अत्यन्तै च्यालेन्जिङ छ, त्यस कारण नै च्यालेन्ज भनेर यसको नाउँ रहेको छ, मिलेनीयम च्यालेन्ज, मिलेनीयम च्यालेन्ज एकाउन्ट भनेर। समयमा परियोजना नसकिनु राम्रो कुरा होइन, त्यसले लागत पनि थप्छ, त्यसबाट पाउने लाभ पनि पछि धकेलिन्छ। विशेष गरी यो प्रोजेक्टमा त अझ किन आवश्यकता छ भनेदेखि त्यो 5 वर्ष पुगेको दिन चाहिँ यदि काम सकिएन भने बाँकी काम अधुरो छोड्न त भएन, राज्यको त जिम्मेवारी छ, राज्यले फेरि त्यसको लागि अर्को पैसा व्यवस्थापन गरेर काम सम्पन्न गर्नुपर्छ। भनेपछि त्यो सित्तैमा भनौँ अथवा निर्ब्याजी पाइएको अनुदान रकम चाहिँ फिर्ता जाने र राज्यले फेरि कहीँबाट स्रोत जुटाएर बनाउनु पर्ने जुन अवस्था हो त्यो चाहिँ काली लाग्दो अवस्था हो। त्यो आउन नदिनको लागि अहिले हाम्रो टिमले अत्यन्त मेहनत साथ तयारीको काम गरिरहेछ। र हाम्रो विश्लेषण के छ भने मैले पूर्वाधारमा झन्डै 35 वर्षको समय बिताइसकेँ र योजनाहरू समयमा सम्पन्न नहुने एउटा कारण चाहिँ तयारी नगर्ने, हामी ठेक्कापट्टा गर्न मात्र हतार गर्ने, त्यसपछि ठेकेदार गएर मैले त यहाँ मेरो काम गर्ने ठाउँ छैन भन्ने समस्या बनाइदिने लगायतका कारणले गर्दाखेरि भइरहेको थियो। पर्याप्त अध्ययन नगर्ने अनि पछि गएर साइट अर्कै किसिमको हुने, जुन किसिमको ठेक्का लागेको थियो त्यो नहुने, अनि यो पूर्व तयारीको समस्यालाई चाहिँ यो योजनाले पूर्णतः समाधान गर्छ भनेर एउटा नमुना बनाउनको लागि पनि यो योजनालाई अर्थ मन्त्रालय, नेपाल सरकारले पनि त्यही रूपमा हेरेको छ। कहीँ यो एमसिसीको प्रोजेक्टलाई समयमा सम्पन्न गरेर देखाउन पाइयो भने भोलि हरेक दात्री निकाय र हरेक यो योजना सञ्चालन गर्ने निकायलाई हेर यो प्रोजेक्ट समयमा सम्पन्न हुन सक्यो, अर्को किन हुन नसक्ने, यही कन्टेक्स्टमा, यही नेपालमा, यहीँको वातावरणमा भने तपाईँहरूले पनि गर्नुपर्छ भनेर दबाब दिनलाई, दबाब सृजना गर्नलाई एउटा राम्रो नमुना हुन्छ। त्यसको लागि हामी काम गरिरहेछौँ।
तपाईँ त पूर्वाधार क्षेत्रमा विज्ञता नै हासिल गरिसक्नु भएको छ। नेपालमा चाहिँ सडक अथवा भनौँ केही खालका निर्माणहरू गर्नु पर्यो अथवा ठेक्कापट्टाको लागि आह्वान भयो भने सबैभन्दा कम रकम जसले हालेको छ उसले ठेक्का पाउने प्रवृत्ति छ। यसले गर्दाखेरि पनि गुणस्तरीय काम नभएको भनेर बेला बेलामा आलोचना पनि हुने गर्छ। नेपालमा चाहिँ पूर्वाधार निर्माणको यो तरिका तपाईँलाई कस्तो लाग्छ?
वास्तवमा न्यूनतम मूल्यमा ठेक्का दिने जुन प्रचलन छ यो सही होइन, उचित होइन। यसले गर्दा धेरै हदसम्म गुणस्तर प्रभावित भएको छ र निर्माण व्यवसायीहरू जसले काम लिएर आउँछन्, साइटमा काम गर्न भनेर आउँछन्, अनि त्यसपछि गएर अनि पहिलो दिनदेखि नै के भन्न थाल्छन् भने सर हामी त यो घटेर काम लिएर आएको, त्यसकारण भने जस्तो गुणस्तरको काम दिन सक्दैनौँ भनेर पहिलो दिनदेखि भन्न थाल्छ उसले। यसमा अलि निर्मम भएर नै राज्य उत्राउनु पर्ने हो।
तपाईँहरूले यो परियोजना गर्दाखेरि पनि तपाईँहरूको आधार चाहिँ के हुन्छ, कसरी गर्नुहुन्छ?
यो एउटा सुखद पक्ष भनौँ, वैदेशिक सहयोगका योजनाहरूमा न्यूनतम कबोल गर्नेलाई दिनुपर्छ भन्ने छैन र न्यूनतम हुन त नेपालको अहिलेको आर्थिक ऐनले पनि न्यूनतमलाई नै दिनु भनेको छैन, तर न्यूनतम कबुल गर्नेलाई नदिँदा उसलाई किन नदिएको भनेर प्रष्टसँग व्याख्या गर्नुपर्छ। त्यो व्याख्या हाम्रा ओभरसाइट एजेन्सीहरूलाई मान्य नहुन सक्छ। न्यूनतम कबुलवालालाई भनौँ न 1 करोडमा कबुल गरेको थियो, त्यसलाई नदिने बित्तिकै 1 करोड 10 लाखकोलाई दिनुपर्ने हुन्छ। अनि ती निकायहरूले कसरी व्याख्या गर्छन्, ओहो 10 लाख त यसले यो ठेक्का सदर गर्ने मान्छेले सिधै बढाइदियो, त्यो सबभन्दा लोएस्टलाई दियो त 1 करोडमा सम्झौता हुन्थ्यो, सम्झौता त हुन्थ्यो, सम्पन्न नहुने बिच सम्पन्नताको ग्यारेन्टी सबैले खोज्नुपर्ने भइरहेको छैन। यो प्रमुख कारण चाहिँ लो बिड हो, तर त्यति मात्रै चाहिँ कारण होइन। हामीसँग उदाहरणहरू छन्। यो करिब करिब 60% ठेक्का लो बिडमा लाग्छ र 40% ठेक्का चाहिँ पुरा मूल्यमा लाग्छ। नेपालमा पुरा मूल्यमा लागेको ठेक्काको पनि हामीले अध्ययन गरेर हेऱ्यौँ, के ती ठेक्काहरू समयमा सकिए त या ती ठेक्काहरू उचित गुणस्तरमा सकिए त भनेर हामीले केही ठाउँमा अनुगमन अध्ययन गरेर हेर्दाखेरिमा 5% 10% सकिए, बाँकी 30% ठेक्काहरू त्यहाँ पनि जुन लो बिड गर्ने मान्छेले जुन हिसाबले काम गरेको छ पुरा मूल्यमा गर्नेले पनि त्यही। अब उसलाई लोभ के हुन्छ भनेदेखि मैले पुरा मूल्यमा ठेक्का पाएको छु, अब मैले यसबाट धेरै नाफा निकाल्नुपर्छ भन्ने मानसिकता साथ उसले काम गर्छ। लो बिडमा पर्ने चाहिँ पनि न्यूनतम केही नाफा गर्नु खोज्छ, न्यूनतम केही नाफा लिएर यो कामबाट निस्कनुपर्छ भनेर सोध्छ लो बिडवालाले। हाई मूल्य पुरा मूल्यमा अथवा इस्टिमेटभन्दा माथि ठेक्का हाल्नेले चाहिँ यो मलाई अवसर परेको छ, यो बढी मूल्यमा काम गर्नु पाएको अवसर पाएको छु, यसबाट मैले ठुलो नाफा लिएर निस्कनुपर्छ भन्छ।
नाफा कमाउँछु
फेरि पनि क्वालिटी चाहिँ उसले सोचमा राख्दैन
भनेको त्यो खालको समस्या चाहिँ छ अहिले।
छ।
अर्को कुरा चाहिँ जस्तो आर्थिक पारदर्शिता, आर्थिक सुशासन पनि निकै महत्त्वपूर्ण कुरा हो होइन। तपाईँहरूसँग 500 मिलियन त युएस डलर छ, 130 मिलियन त नेपाल सरकारको लगानी छ। आर्थिक सुशासनको लागि चाहिँ तपाईँहरू कस्तो औजार प्रयोग गरिरहनु भएको छ यसमा?
यो खास गरिकन डोनरको सबै फन्डिङमा हुन्छ। यो बोलपत्रहरू चाहिँ त्यसका प्रावधानहरू डोनरको एउटा गाइडलाइन हुन्छ, प्रोक्योरमेन्ट गाइडलाइन भनेर उनीहरूको गाइडलाइन अनुसार बनाएको हुन्छ। त्यसपछि हरेक चरणमा उनीहरूबाट सहमतिहरू लिइराख्नुपर्छ। उनीहरूले हेरिरहेका हुन्छन् कि कहीँ यसमा आर्थिक घोटाला पो हुने हो कि भनेर। अनि त्यसपछि यो एउटा विशेष व्यवस्था हुन त हाम्रो खरिद ऐनमा पनि छ, तर त्योभन्दा अझै कठोर व्यवस्था छ एमसिसीको। त्यो लोएस्ट बिडर अथवा नपाउने बिडरले चाहिँ बिड च्यालेन्ज गर्न पाउँछ। ठेक्का मैले पाउनुपर्ने थियो तर मलाई दिइएन, त्यस कारण यो पुनर्विचार होस् भनेर उसले उजुर गर्न पाउँछ। त्यो उजुरको फाइनल भएपछि मात्र काम अघि त्यो ठेक्का दिने काम अघि बढ्छ। त्यसले गर्दा चेक एन्ड ब्यालेन्सेसहरू छ, मेकानिजमहरू छ र टेन्डर सबै ग्लोबल हुन्छ। यहाँ चाहिँ हामी के इन्स्योर गर्छौँ भनेदेखि ग्लोबल टेन्डर हुन्छ र ग्लोबल टेन्डरमा इच्छुक सबै देशका ठेकेदारहरूले यसमा भाग लिन सक्छन्। राष्ट्रियताको कुनै पाबन्दी हुँदैन। त्यो तोकिएको क्राइटेरिया मिट गर्ने सबैजना सहभागी हुन्छ।
भनेको नेपालमा चाहिँ जस्तो ठेकेदारीमा पनि सिन्डिकेट नै छ भन्दा पनि हुन्छ होइन। ठुला ठुला 4-5वटा एक किसिमको सिन्डिकेट त छ नै, त्यसमा चाहिँ राजनैतिक रूपमा बढी प्रभावित, राजनीतिले बढी प्रभावित गरिरहेको पनि पाइन्छ।
एक किसिमको
भनेको यो मिलेनीयम च्यालेन्ज कर्पोरेसन परियोजनामा चाहिँ राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय संस्थाहरू पनि भिड्न आउन पाउने भए।
पाउने भए।
तपाईँहरूले छान्दाखेरि चाहिँ नेपाल सरकारले नै छानेकोलाई दिइन्छ कि यसमा पनि अमेरिकन परियोजना नै बढी हावी हुन्छ?
यसमा यो छनौट प्रक्रियामा एउटा समिति हुन्छ, निष्पक्ष समिति। त्यसै गरी यो इम्प्लिमेन्टेसन गर्ने निकाय एमसिए पनि सरकारी व्यक्ति हुँदैन। यसमा एउटा स्वतन्त्र निकाय, स्पेसल पर्पोज भेहिकल भनिन्छ, यही कामको लागि मात्र गठित भएको, काम सकिएपछि विघटन हुन्छ।
ए
त्यसो हुनाले सरकारी ढिलासुस्ती अथवा जुन पारदर्शिता कम हुने लगायतको कुरा यसमा हुँदैन। अब यो एमसिएको बोर्ड गठन भएको छ, अर्थ सचिवको अध्यक्षतामा 7 सदस्यीय बोर्ड छ, त्यसको बैठक भोलि बिहान बस्दैछ, पहिलो बैठक। अनि यति पारदर्शी बनाइएको छ यसलाई कि बैठक बसेको 2 हप्ताभित्र बैठकले गरेका निर्णयहरू वेबसाइटमा सार्वजनिक गर्नुपर्छ। हालसालै एउटा घटना भएको थियो, म तपाईँलाई उदाहरण दिन्छु। संसारको 5औँ ठुलो कन्सल्ट्यान्टले यसमा आवेदन गरेको थियो, अनि अब उसलाई चाहिँ नदिएर अर्को कुनै कन्सल्ट्यान्टलाई ठेक्का अवार्ड गरियो। अनि त्यो निर्णय उप त्यो 5औँ ठुलो कम्पनी उसलाई अलि दम्भ गर्व सबै छ, मलाई काम नदिएर अर्कोलाई दिने भनेर उसले उजुर बाजुर गर्यो। अनि 15 दिनको समय हुन्छ त्यसलाई त्यो उजुर फर्स्यौट गर्न। एमसिसीको आफ्नो छुट्टै फेरि मेकानिजम छ उसको, त्यो त्यसमाथि छानबिन गर्ने हेर्ने। र हिजो मात्र उसले के भन्यो भनेदेखि होइन, यो संस्थाले त्यो सबैभन्दा ठुलो कम्पनीलाई नदिएर दोस्रोलाई दिएको चाहिँ उचित छ भनेर ठहर गर्यो। भनेपछि त्यहाँभित्र कम्प्लेन ह्यान्डलिङ मेकानिजमहरू पनि हुन्छ। अवसर सबैले पाउँछन् आफ्नो भनाइ राख्ने, तर त्यसको मेरिटको आधारमा निर्णय हुन्छ। आर्थिक पारदर्शिता र ट्रान्सपारेन्सीको विषय पनि यो प्रोजेक्टमा राम्रोसँग इनबिल्ट गरिएको छ।
हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ। मिलेनीयम च्यालेन्ज कर्पोरेसन भनेर नेपालमा जुन ठुलो परियोजना आएको छ, यो निश्चय पनि नेपालको विकास र समृद्धिमा चाहिँ एउटा पाइला त हुन सक्ला होइन। यसले जनताको जीवनस्तरमा पनि पक्कै परिवर्तन आउँछ, सडक सुधार हुन्छ, अर्को कुरा ट्रान्समिसन लाइन पुग्छ, विद्युतमा पनि सर्वसाधारणको पहुँच बढ्छ। यस हिसाबले चाहिँ नेपालमा विकास र समृद्धिका लागि भनेर तपाईँहरूले ल्याएको यो परियोजना सञ्चालनको लागि चाहिँ अब तपाईँको तर्फबाट, तपाईँ त नेपालको राष्ट्रिय संयोजक हुनुहुन्छ, तपाईँको तर्फबाट कस्तो सङ्कल्प व्यक्त गर्नुहुन्छ र आम मान्छेबाट, आम जनमानसबाट तपाईँको अपेक्षा के छ?
वास्तवमा हामी स्टेक होल्डरबाट सपोर्ट खोजिरहेछौँ। हामीलाई योजना सञ्चालनमा विज्ञ परामर्शदाताहरूको सहयोग उपलब्ध छ। मेरो आफ्नै टिममा पनि विशेषज्ञहरूको लामो अनुभव बोकेको विद्युत प्राधिकरणबाट डेपुटी म्यानेजिङ डाइरेक्टर भएर रिटायर भएका साथीहरू हुनुहुन्छ, नेपालको ऊर्जा क्षेत्र बुझेको। त्यसै गरी अब हामी सडक क्षेत्र बुझेका थप मान्छेहरू पनि यसमा लिन्छौँ। त्यसकारण यतातिर कुनै कमी हुँदैन। अब अलिकति जनताले यदि यो एउटा ठुलो विकास निर्माण हो, देशको एउटा ब्याकबोन ट्रान्समिसन लाइन भन्छौँ, सडक सुधारको एउटा अभियान, यसलाई चाहिँ जनताले यदि अवरोध नपुर्याउने हो भनेदेखि तोकिएको समयमा सम्पन्न हुन्छ। हामीले योजना आउनुभन्दा पहिले नै दुईपल्ट स्टेक होल्डर कन्सल्टेसन गरिसक्यौँ। उहाँहरूले त्यो बेला भन्नुभएको थियो बस्तीमा हाम्रो बारीमा टावर गाड्न भनेर मान्छे आउँथे, तपाईँहरू त पहिलादेखि सल्लाह गर्नुभएको छ, यसले सहजीकरण गर्छ भनेर। त्यसकारण हामी उहाँहरूलाई सुसूचित गरेर यसका फाइदा बेफाइदा दुवै सुसूचित गरेर र हामीले गर्न सक्ने सहयोग यस्तो हुन्छ तपाईँहरूलाई भन्ने समेत एकदम पारदर्शी हिसाबले जाँदैछौँ। र हाम्रो आशा छ यो प्रोजेक्टमा जनताहरूको पनि सहयोग र साथ प्राप्त हुनेछ र यो प्रोजेक्ट समयमा सम्पन्न गरेर एउटा नमुनाको रूपमा ल्याउनेछौँ, जसले गर्दाखेरि हाम्रो सुधारिएको सडक र विद्युतप्रतिको पहुँच, जनताको पहुँच, प्रति व्यक्ति विद्युतको खपत बढ्ने र हामी बढी विद्युत हामीसँग उपलब्ध भएको बेलामा निर्यात गर्न सक्ने, आवश्यकता परेको बेलामा आयात गर्न सक्ने। अर्को हामीसँग अहिले एउटा मात्र लाइन छ मुजफ्फरपुर ढल्केबार इन्डिया, यो हाई भोल्टेजको। अब यो दोस्रो लाइन हामीले निर्माण गरेपछि के हुन्छ भनेदेखि रिलायबिलिटी ऊर्जामा बढ्छ र हामी निर्बाध रूपमा आयात निर्यात आवश्यकता अनुसार गर्न सक्छौँ। देशमा अहिले पनि देखेको छ, अहिलेको आर्थिक विकासको दर बढ्नुमा प्रमुख कारण चाहिँ ऊर्जाको परिपूर्तिलाई लिएको छ।
हो।
अत्यन्त आवश्यक कुरा हो ऊर्जा, र त्यसमा यदि हामीले अब लोड सेडिङ देशबाट हटाउन सक्यौँ र यो प्रोजेक्टले समेत त्यसलाई योगदान दिन्छ भयो भने नेपालको आर्थिक विकासमा र गरिबी निवारणमा ठुलो मद्दत पुग्छ।
हस्, हामीलाई समय दिनुभयो र परियोजनाको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मिलेनीयम च्यालेन्ज कर्पोरेसन परियोजनाका विषयमा नेपालका राष्ट्रिय संयोजक तुलसी प्रसाद सिटौलासँग कुराकानी गर्यौं। निश्चय पनि नेपालमा विकास र समृद्धिको कुरा गर्दै गर्दाखेरि सडक पूर्वाधार र विद्युतीय ऊर्जा निकै महत्त्वपूर्ण र आधारभूत स्रोत हुन सक्छ विकास र समृद्धिको लागि। तसर्थ नेपालमा जुन ठूलो परियोजना आइरहेको छ, अहिले सञ्चालन भइरहेको छ, यसमा सबैको सहजता, सहकार्य र समन्वय आवश्यक छ। हामी फेरि पनि भन्छौँ, विकास र समृद्धिका लागि सुशासन, पारदर्शिता सबैभन्दा ठूलो अस्त्र हो। यसका लागि तपाईँ हामी सजग हुनैपर्छ र नागरिकको रूपमा हाम्रो खबरदारी पनि निरन्तर जरुरी छ। हस्त, आजको निम्ति कार्यक्रम सङ्कल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।